यहाँ पास्टर बेलेस आउँदै हुनुहुन्छ।
हामीहरूले जवान युवा युवतीहरूलाई तुच्छ मानेर नहेरौँ जसलाई परमेश्वरले हामीहरूको माझमा हुर्काउँदै हुनुहुन्छ। तिनीहरूलाई प्रोत्साहन दिउँ अनि तिनीहरूको निम्ति प्रार्थना गरौँ। हामीहरूप्रति परमेश्वर कतिसम्म कृपालु बन्नुभएको छ सो सम्झना गर्दै तिनीहरूका सबैभन्दा ठुलो प्रोत्साहक बनौँ।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हाई मित्र, आजको प्रसारणमा स्वागत छ। के तपाईँलाई थाहा छ, म अक्सर सोच्ने गर्छु मानिसहरू आफ्ना पहिलो उद्धारको अनुभवबाट कहाँसम्म भट्केर जान सक्दो रहेछ। त्यसको अर्थ तिनीहरू कहाँबाट आएका हुन् भन्ने पनि भुल्दो रहेछ, कस्ता हुने गर्थे भनेर बिर्सन्दो रहेछ। तिनीहरूले कसरी सोच्ने गर्थे, कस्ता बोली बोल्ने गर्थे वा येशूले तिनीहरूलाई बदलाउन अघि कस्ता कामहरू गर्ने गर्थे, ती सबै बिर्सन्दो रहेछ। औ तिनीहरूले एक प्रकारले अरू नबाँचेकाहरूलाई तुच्छ मानेर वा होच्याएर हेर्न लाग्छ। यिनीहरूले कुनै इसाई पुस्तक पसल खोल्न पर्ने वा केही गर्न पर्ने जस्तो ठान्छन्। मित्र, नबाँचेका मानिसहरूले नबाँचेको जस्तो नै गर्ने गर्छ। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो औ आफ्ना एकमात्र पुत्रलाई दिइहाल्नुभयो। म ठान्छु हामीहरूले यो सधैँ याद राख्नु अनिवार्य हुन्छ कि हामी कहाँबाट आएका हौँ र उहाँले हाम्रो जीवनमा जे गर्नुभएको छ त्यसको निम्ति परमेश्वरलाई धन्यवाद चढाउनु। साथै हाम्रो वरपर भएका मानिसहरू अझ पनि अन्धकारमै छन् औ तिनीहरूले अझ ख्रिस्टमा उद्धार पाएका छैनन् भन्ने थाहा गर्न पर्छ। तिनीहरूलाई प्रेमसाथ राज्यभित्र डोर्याइन पर्छ। हो, हामीहरूले प्रचार गर्न पर्छ, साक्षी दिन पर्छ, तर साथमा हामीले सुसमाचारको कपडा पनि पहिरेको हुन पर्छ र मानिसहरूलाई प्रेम गर्न पर्छ। अब हामीले केही मात्रामा यस सन्देशको अन्य विषयबारे पनि चर्चा गर्नेछौँ। म ठान्छु तपाईँले यसलाई बडो व्यवहारिक साथै सहायताजनक पाउनुहुनेछ। बाइबल उठाउनुहोस्, वचनमा पसेर जाउँ।
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ली आउँदै हुनुहुन्छ।
ठिकै छ, हामी नौ विषयमा आइपुग्यौँ जसलाई धर्मशास्त्रमा तुच्छ नठान्नु भनेको छ, अनि त्यो हो अगमबानी। अगमबानीहरूलाई पहिलो थिस्लोनिकी 5 अध्याय, म यसलाई पढिदिनेछु। पहिला थिस्लोनिकी 5 को 19 पददेखि लिएर 21 पदसम्म यसले भनेका छन्, आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन असल छ त्यसैमा लागिरहो। जब हामीहरूले अगमबानीलाई तुच्छ ठान्छौँ, हामीहरूले आत्मालाई निभाइरहेका हुँदछ। अनि पावल प्रेरितले धर्मशास्त्रमा अङ्कित भएका अगमबानीहरूबारे सङ्केत गरेका होइनन्। पावलले ती अगमबानीहरूबारे उल्लेख गर्दैछन् जो पवित्र आत्माद्वारा प्रेरित भएर परमेश्वरका जनहरूले आजका दिनहरूमा बोल्दैछन्। तर थाहा छ तपाईँले सबै कुरो निल्न पर्छ भनेर तिनले भनेका छैनन्। भनिएको छ सबै कुराको जाँच गर, जुन असल छ त्यसैमा लागिरह भनेर तिनले भनेका छन्। औ यदि असल छैन भने त्यसलाई कुनै कुनामा थन्काएर राखे हुन्छ। जाँच गर, त्यसलाई वचनको साथमा जाँच गर्नुहोस्। यदि कसैले तपाईँलाई यसो भन्छन्, लौ प्रभुले तपाईँलाई यसो भन्न लाउनु भएको छ अनि यो कुरो धर्मशास्त्र अनुसार छैन भने प्रभुले तिनलाई भन्न लाउनु भएको होइन। तपाईँले सधैँ नै परमेश्वरको पुस्तकसँग यसलाई जाँच गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले सक्नुहुन्न भने तपाईँले सम्मान गर्नुहुने कोही व्यक्तिसँग बात गर्नुहोस्। थाहा छ कुनै पास्टर अथवा आत्मिक अगुवाको सल्लाह लिनुहोस्। तर थाहा छ परमेश्वर उहाँका जनहरूसँग बोल्नुहुन्छ। मलाई धेरै वर्ष अघिको कुरा याद आउँछ। केही हप्ता अघि मात्र जर्मनीबाट आएका पिटर भेन्स हामीसँग हुनुहुन्थ्यो। तर योभन्दा धेरै वर्ष पहिले तिनी यहाँ एउटा सम्मेलनमा बोल्न आएका थिए। औ म चाहिँ मेरो एकजना मित्रको निम्ति धेरै चिन्तामा थिएँ। मेरो मनमा कतिपय यस्तो विचारहरू उब्जिएका थिए कि यो मित्र कुनै प्रकारको अनैतिक क्रियाकलापमा संलग्न छन् भनेर। अनि मैले यस्तो विचारहरूलाई हुनै सक्दैन भनेर मनबाट पन्छाउँदै थिएँ। म मित्रलाई धेरै वर्षदेखि जान्दै थिएँ। औ यी सबै हुन नसक्ने थियो। एक प्रकारले म यस्तो सम्झन चाहदिनँ थिएँ। हामीहरू सेवक अन्तरालमा कोठामा बिसाइरहेका थियौँ। तब पास्टर पिटरले मलाई हेर्दै भन्नुभयो, बेलेस, तिमीलाई पवित्र आत्माले केही कुरा भन्दै हुनुहुन्छ। तिम्रो मनमा तिमीले सोच्दै गरेको विशेष व्यक्तिको बारेमा जो विचारहरू आइरहेछ, परमेश्वर भन्नुहुन्छ ती सबै सत्य हुन्। तिनले यी सबै कुराहरू गरिरहेका छन्। वज्रले हाने जस्तो भयो मलाई। मैले सोचेँ, भाइ, म यी सबै कुरा सुन्न चाहन्न, मलाई त थाहा छ, हुँदैन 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 भन्दै रहेँ। तर मैले यो विषयलाई पन्साएर यसो भने, ठिकै छ पिटर, धन्यवाद, मलाई बताइदिएको निम्ति धन्यवाद। दोस्रोचोटि पनि तिनले भने, यो पवित्र आत्मामा म भन्दैछु, तिमीले जे भान गरिरहेका छौ सो सत्य हो। अनि 2 महिना भित्र नै यस्तो भयो, मैले सोचेको सबै थोकहरू साथै अन्य धेरै कुराहरू वास्तवमा भइरहेको थिएछ। अनि परमेश्वरले मैले यो स्थितिलाई सम्हाल्नलाई भरसक प्रयास गरेँ, तर यो त पवित्र आत्मा आफै बोल्दै हुनुहुन्थ्यो। हामीहरू कटेला मार्गको सानो भवनमा भएको कुरा याद आउँछ। 160 जना त्यहाँ बस्न सक्दथ्यो। यसकारण हामीहरूले बडो युक्तिसाथ एउटा कारखाना जस्तो भवन खोजिरहेका थियौँ, जसलाई भाडामा लिएर यसलाई गिर्जाको रूपमा नियमबद्ध उपयोग गर्न अनुमति प्राप्त गरेर 5-7 वर्षको निम्ति यसलाई लिने सोचेका थियौँ। अनि हामीहरूले जग्गा जमिन किन्ने त सोचेका पनि थिएनौँ। एक बुधबार रात्रिको सेवामा माइक केस बोल्दै थिए। माइक चाहिँ हाम्रो सहायतामा फिलिपिन्समा गएको एक मिसनरी हुन्। प्रत्येक वर्ष हामीहरूले तिनीसँग काम गर्नलाई यहाँबाट दलहरू पठाउने गर्छौँ। अनि थाहा छ, तिनको सन्देशको बिचैमा माइकले अगमबानी बोल्न लाग्यो। औ तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, जग्गा पाइनेछ र बिल्डिङ निर्माण हुनेछ। अनि मैले यसरी सोचेको सम्झना आउँछ, अह यस्तो हुन सक्दैन, अह मैले यसबारे केही वचन पाएको छैन, अनि वास्तवमा नै कसरी हुन्छ भनेर सोच्दै थिएँ। तर मैले यसलाई मनैमा राखेँ। मरियमले गरे जस्तै थाहा छ, गोठालाहरू आएर कसरी स्वर्गदूतले बताएको सबै कहानी सुने। बाइबलले भनेका छन्, मरियमले यी सबै कुरा मनैमा विचार गरी। अनि जब येशू सानो केटो छँदा उनीहरूले तिनलाई यरूशलेममा नै छोडी पठाए। अनि कसरी उनलाई भेटाएपछि उहाँले भन्नुभयो कि म मेरो पिताको घरमा हुनुपर्छ भनेर तिमीहरूलाई थाहा थिएन। युसुफ र मरियमले उनले भनेको कुरा बुझ्न सकेनन् भनेर बाइबलले बताएका छन्। तर मरियमले चाहिँ आफ्नो मनैमा राखिन् र विचार गरिन्। अब युसुफले सपना देखेका थिए अनि तिनका दाजुहरू सबै रिसाएर बाइबलले बताएका छन् कि कसरी याकुबले यो आफ्नो मनमै राखे औ विचार गरे। अनि मैले पनि त्यही नै गरेँ। सुरु सुरुमा मैले कसरी सोचेँ, माइक तिमीले भन्नुमा पुरै चुक्यौ, तर विचार गरे। अनि तपाईँहरू धेरैलाई सारा कहानी थाहा छ, कारण तपाईँहरू हामीसँगै हुनुहुन्छ। परमेश्वरले बिल्कुलै अलौकिक ढङ्गले लस अलामिटोसमा एउटा टुक्रा जमिन जुटाइदिनु भयो, जहाँ अहिले सौसालिटो क्याम्पस स्थापित छ। अनि हामीहरूले जग्गा पनि पायौँ अनि निर्माण पनि गर्यौँ। मित्र, अगमबानीहरूलाई तुच्छ नठानौ। तर थाहा छ, पहिलो कोरिन्थी 14 अध्यायको पद 3 अनुसार अगमबानीको साधारण वरदानमा कुनै प्रकारको प्रकाश हुँदैन। यसले मानिसलाई भविष्यको बारेमा केही बताउँदैन, अज्ञात कुराहरू प्रकट गर्दैन। बाइबलले भन्छ, अगमबानी बोल्नेले मानिसहरूलाई सुधार, सल्लाह र सान्त्वनाको निम्ति बोल्छन्। आत्माबाट प्रेरणा मिलेर मानिसहरूको सुधारको निम्ति बोल्छन्। अर्थात् निर्माण गर्नलाई सल्लाह दिनको अर्थ हो परमेश्वरको नजिक बोलाउनलाई अनि सान्त्वना दिनलाई। अनि यसको अर्थ त हामीले जानेकै छौँ। औ अघिका घटनामा पिटरसँगको सम्बन्धमा यो अगमबानीको वरदान थियो। औ यही अगमबानीको सवारीमा ज्ञानका शब्दहरू आएका थिए। माइक केही सम्बन्धमा यो पनि ज्ञानका शब्दहरू अगमबानीमा सवार भएर आएका थिए। पहिलो कोरिन्थी 12मा बताएका आत्माका वरदानहरूबारे ती सबैलाई हेर्न हामीसँग समय भए पनि हुने थियो, तर छैन। तर अगमबानीका साधारण वरदानले सुधार गर्छ, निर्माण गर्छ, सल्लाह दिन्छ र सान्त्वना दिन्छ। यसले तपाईँलाई डरमा हाल्दैन, न त बन्धनमा नै राख्ने गर्दछ। मानिसहरूलाई उक्साउनलाई यो प्रयोग गरिँदैन अथवा तपाईँलाई जे चाहियो त्यही कुरा मानिसहरूलाई गर्न लाउँदैन। तर हामीले यसलाई अङ्कमाल गर्न पर्छ अनि पवित्र आत्मा हामीसँग बोल्नलाई आफू खुल्ला हुन पर्छ। कसैले भन्लान्, तर म कसैलाई जान्दछु जसले थाहा छ अगमबानीलाई मिठाई बाँडेको जस्तै गर्दै थियो अनि यो नहुनु पर्ने जस्तो थियो, अनि म यस्ता कुराहरूसँग कुनै सरोकार नै राख्दिनँ। लौ थाहा छ, हिजो एउटा हवाई जहाजले 405 नम्बर राजमार्गमा आकस्मिक अवतरण गर्न पर्यो। तपाईँले भन्नुहोला, लौ अब म कहिले हवाईजहाजमा चढ्दिनँ, राजमार्गमाथि अवतरण गर्न पर्छ, त्यहाँ आगो पनि लागेको थियो, अब म कहिले उडान भर्ने छैन। अह, तपाईँले त्यसो भन्नुहुने छैन। जान्नुहुन्छ, मैले मूल बाटोमा केही दिन अघि मात्र एउटा दुर्घटना देखेँ। लौ म फेरि गाडीमा चढ्ने छैन। हेर्नुहोस् त तिनीहरू के भए। भाइ आफ्नो बाटो छोडेर कता निस्केको, अर्को गाडीलाई हान्न पुग्यो। मैले भनिनँ कोही अर्को व्यक्ति दुर्घटनामा पर्दैमा वा कसैले आफ्नो बाटो छोडे भन्दैमा मैले गाडी चढ्न नै छाड्नु भएन। कसैले अगमबानीको वरदानको दुरुपयोग गर्यो भन्नुको अर्थ मैले अगमबानीलाई तुच्छ ठानेर यससँग सरोकार नै नराख्नु भएन। मित्र, यो सक्कली हुन्छ। अनि पवित्र आत्माले मानिसहरूलाई उहाँका जनहरूद्वारा प्रोत्साहन दिनुहुन्छ वा सुधार गर्नुहुन्छ वा सल्लाह दिनुहुन्छ। अनि कति मानिसहरू यस क्षेत्रमा विशेष दक्षता भएका हुन्छन् र हामीले यस्ता कुरालाई तुच्छ ठान्ने प्रवृत्ति नराख्ने निश्चय गर्नुपर्छ। अब परमेश्वरले उहाँको असीम ज्ञानमा हामीलाई विशेष गरेर भन्नुभएको छ, अगम बानीहरूलाई तुच्छ नठान। यस्तो गर्ने ढल्काउ नभएको भए उहाँले यसो भन्नु पनि हुने थिएन। यो उहाँको निम्ति महत्त्वपूर्ण नभएको भए औ उहाँको घरमा पुस्तासम्म यसलाई लिएर जान नपर्ने भए उहाँले यो भन्नुहुने थिएन।
ल, म 10वां विषयमा आउन चाहन्छु। हामीले मण्डलीका जवान अगुवाहरूलाई तुच्छ ठान्नु हुँदैन। अनि सबै जवान मानिसहरूले भनुन्, ओ यो त निकै चर्को आमेन थियो। आमेन। पहिलो कोरिन्थी 16:11 तिमोथीको सन्दर्भमा पावलले यसरी भन्छन्, कसैले तिनलाई हेला नगरोस्। पहिलो तिमोथी 4 अध्यायको 12 पदमा पुरा जानकारी दिन्छ किन कति मानिसहरूले तिमोथीलाई तुच्छ नजरले वा होच्याएर हेरेको हुन सक्छ। पहिलो तिमोथी 4 अध्यायको 12, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमीहरू चाहिँ तिनीहरूका उदाहरण हौ जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछ। सुन्नुहोस्, मैले यस भवनमा भएका वृद्ध औ धेरै पाको मानिसहरूलाई केही भन्नु छ। हामीले जवान युवक युवतीहरूलाई तुच्छ मानेर नहेरौँ जसलाई परमेश्वरले हाम्रो माझमा हुर्काउँदै हुनुहुन्छ। तिनीहरूलाई प्रोत्साहन दिउँ अनि तिनीहरूको निम्ति प्रार्थना गरौँ। हामीहरूप्रति कतिसम्म प्रभु कृपालु बन्नुभएको छ भनेर सम्झना गर्दै तिनीहरूका सबैभन्दा ठुलो प्रोत्साहक बनौँ। हामीले गरिपठाएका सबै भुलचुकबाट भएर आउँदा म निश्चित छु कि परमेश्वरको मण्डली कति मानिसहरूले सोचे जस्तो कमजोर छैन। थाहा छ, जेनेट अनि म हामीहरूले मण्डलीको हेरचाह गर्न सुरु गर्दा हामी कति वर्षका थियौँ होला? 15-16 वर्षको प्रिय। धेरै गल्तीहरू गऱ्यौँ, तर हाम्रो हृदय सोझो थियो र पनि हामीले कतिपय भुलहरू गऱ्यौँ अनि परमेश्वरले यी सबैबाट हामीलाई पार गराउन भयो र अघि बढाउनु भयो। अनि सबै जवानहरू सुन्नुहोस्, हामीहरूले तपाईँलाई होच्याएर हेर्न नपर्नुको निम्ति हामी वृद्धहरूको निम्ति सहज बनाइदिनुहोस्। वर्षको एक उदाहरणको इसाई जीवन जिउने कोसिस गर्नुहोस्। विश्वासको जीवन, प्रेमको जीवन, शुद्धताको जीवन। जान्नुहुन्छ, म अयुबको कथाबारे सम्झन्छु। अयुबले आफ्ना पत्नी गुमाए, छोरा गुमाए, छोरी गुमाए, सम्पत्ति गुमाए, स्वास्थ्य गुमाए। बाइबलले बताउँछन् तिनी खरानीको भुप्रोमाथि बस्थे। शरीरमा भएको खटिरालाई कोट्याउनलाई एउटा खपटा तिनको हातमा थियो। तिनका साथीहरू आए, सबै तिनी जस्तै वृद्धहरू थिए, अयुब जस्तै उमेरकाहरू। अनि त्यहाँ एकजना एलिहु नाउँ गरेको जवान मानिस थियो। अरू सबै बोलेको बोलेकै बोलेको बोलेकै गरेर एलिहुले आफ्नो मुख खोलेनन्। यो कथाको अन्ततिर तिनले आफ्नो मुख खोले। तिनले भने, हेर्नुहोस्, म बोल्नलाई डराएको थिएँ कारण तपाईँहरू मभन्दा पाको हुनुहुन्छ अनि म तपाईँहरूलाई इज्जत गर्न चाहन्थेँ। अनि अरू सबैजनाले गलत बोलिरहेका थिए, प्रायः सबै नै गलत थिए। अनि परमेश्वरले तिनीहरूलाई वास्तवमा सुधार्नुभयो अनि अयुबलाई पनि, अनि एक जो चाहिँ सही थिए। औ परमेश्वरको वचन भएको एकमात्र व्यक्ति चाहिँ एलिहु थिए। वृद्धहरू सुन्नुहोस्, यस भवनमा परमेश्वरले आफ्नो हात जवान मानिसहरूमा राख्नु भएको छ। हो, म जान्दछु, कारण हामीले हर प्रकारको कष्ट र भार उठाएका छौँ, मूल्य चुकाएका छौँ। यो कुरा हुन आउन् भनेर हामीले प्रार्थना गरेका छौँ, तर उहाँको हात यिनीहरूमाथि छ। यिनीहरूलाई प्रोत्साहन दिउँ, आफ्नो काँधमा यिनीहरूलाई बोकाउँ। यिनीहरूलाई तल हेरेर यसो नभनौँ, हेर हामीले त बडो परिश्रम गर्न परेको थियो, तिमीहरूले पनि धेरै परिश्रम गर्न पर्छ, तिमीहरूले पनि त्यति परिश्रम गरेको हुनपर्छ। तिनीहरूले आफ्नै लडाइँ लड्न पर्छ, तिनीहरूले आफ्नै दैत्यहरूलाई मार्न पर्छ, तिनीहरूले आफ्नै पहाडको चुचुराहरू चढ्न पर्छ। हामीले विजय पाएर हत्याएका सबै जग्गाहरूको निम्ति तिनीहरूले फेरि लड्न नपरोस्। तिनीहरूका जवानीलाई हामी हेला नगरौँ। अनि यसबारे मैले बताउन धेरै छ, तर तपाईँले यसको निम्ति पुस्तादेखि पुस्तासम्म नामक पुस्तक लिन पर्छ। म यसलाई यतिमै छोड्दछु, तर धर्मशास्त्रले मण्डलीका जवान अगुवाहरूलाई तुच्छ नठान्ने बारे स्पष्ट गरी बताएका छन्। अनि म योसँग अन्त गर्न चाहन्छु। मत्ती 18 अध्याय। हामीले ती हराएकालाई तुच्छ नठान्न बारे होसियार हुन पर्छ। हराएकालाई तुच्छ ठान्नु हुँदैन। मत्ती 18:10 पद येशूले भन्दै हुनुहुन्छ, हेर तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतले मेरा स्वर्गका पिताको चेहरा बराबर हेर्दछन्। किनभने मानिसको पुत्र हराएकोलाई बचाउन आएको हो। कोही मानिसका 100 भेडामा एउटा हरायो, त्यसले 99लाई छोडिकन पर्वत उँधो गएर त्यस हराएकोलाई खोजी गर्दैनन् र? अब यो चाहिँ परमेश्वरकै बाटो बिराएको बालकबारे उल्लेख गरिएको हो।
अथवा त्यो हराएको व्यक्ति जसले बालकको जस्तै नम्रतामा बचाइनलाई परमेश्वरको सामु आउन पर्छ, तिनीहरूलाई तुच्छ ठानेर नहेरौँ। हराएको भेडाबारे विचार गरौँ। भेडा गोठालोको बगालको एक अंश तर भट्किएर गएको छ अनि बाटो बिराएको छ। 99वटा बसे तर एउटा चाहिँ भट्किए। अब हामी चाहिँ यस्ताहरूलाई दोष दिँदै यसो नभनौँ, तिनीहरूलाई कष्ट भए पनि दुःख भोग्न परे पनि ठिक्कै पर्यो। अब त्यो सानो पाठोको खुट्टा भाँचिएर नराम्रो भयो बिचारा, यदि यसलाई ब्वाँसोले खाए ठिक्कै पर्यो। कसले त्यसलाई कता कता जानु भनेको थियो त्यसलाई थाहै थियो त, गोठालाको वास्तामा नै थियो, सबै कुरा राम्रै थियो, सबै भेडाहरू वरिपरि नै थिए त, गोठालोको स्वर चिन्थेन र त्यो मूर्खले बाटो बिरायो। अब ब्वाँसोले खाए पनि ठिकै छ, राम्रै हो। अनि जान्नुहुन्छ, तपाईँलाई म भनौँ, अभाग्यवश परमेश्वरको परिवारभित्र पनि यस्तो मनोवृत्ति राख्नेहरू कति छन्? अह मेरा मित्र, येशूले तिनीहरूका निम्ति पनि रगत बहाउनु भएको छ। तिनीहरूलाई अवहेलना गर्नुको साटो हामी तिनीहरूको पछि जान पर्छ। जान्नुहुन्छ, मेरो एकजना मित्र छ जसले एउटा बडो चाखलाग्दो जातिको माझमा मण्डली चलाउँछ। अब यो समाजमा मदपान जस्तो कुरोको ज्यादै चलन छ। यो एक आदिम जाति हो। त्यो व्यक्तिको आमूल परिवर्तन हुन गयो। सेवामा आएर अर्थात् पूर्ण रूपमा बदलिएर तिनी अति अति नै मात्ने व्यक्ति, परिवारप्रति अनि श्रीमतीप्रति अति नै दुर्व्यवहार गर्ने, अनि जो फरक तिनमा आए सो दिन र रातको थियो। रक्सीको बोतलबाट टाढा भए, श्रीमतीलाई माया गर्ने, परिवारलाई प्रेम गर्न लागे। अर्थात् यो आमूल परिवर्तन थियो। परमेश्वरको सेवा गर्ने जहिले पनि ढोका खुल्ला रहन्थे, अनुहारमा हाँसो लिएर मानिसहरूलाई स्वागत जनाइरहेका हुन्थे। तिनको जीवनको परिवर्तनलाई सबैले नै देख्न सक्दथ्यो। तर कुनै एक विशेष औ कठिन परिस्थितिमा तिनीमाथि ठुलो दबाव आयो। तिनी त्यस परीक्षामा परे अनि तिनी लडे। तिनी फेरि मात्न लागे औ यस्तो शर्मनाक थोक गरी पठाए। तिनी यतिसम्म लज्जित बने कि तिनी गिर्जामा आउन पनि सकेनन्। मेरो मित्र तिनको पछि लागे, तिनको घर गएर ढोका घचघच्याए। तिनले ढोका खोले। जब पास्टरलाई देखे तिनले त्यो ढोकालाई ड्याम्म गरी बन्द गर्न खोजे। मेरो मित्रले ढोका बन्द गर्न दिएन। तिनले भने पास्टर जानुहोस्। पास्टरले भने जाने छैन। तिनले भने पाउ ढोकाबाट हटाउनुहोस्। पास्टरले भने भित्र नबोलाएसम्म यहाँबाट हट्ने छैन। तिनले भने तपाईँ यहाँबाट जानुहोस्, म मण्डली आउने छैन। पास्टरले भने अह म जाने छैन। अनि तिनले त्यस ढोकामा 10 मिनटसम्म पाउ राखिरहे। अन्तमा त्यस व्यक्तिले ढोका उगारे। पास्टर भित्र पसे, तर त्यस व्यक्तिले नजर उठाएर हेरेनन्, केवल शिर निहुराएर बसिरहे। पास्टरले भने हेर, मण्डलीमा फर्केर आउनुपर्छ, म फर्केर आउन सक्दिनँ, मैले जे गरेँ त्यसैले आउनै सक्दिनँ। तिनले भने येशूले मलाई बचाउनु भयो, उहाँले मेरो जीवन बदलाउनु भयो, र पनि फर्केर गएर पिउन लागे औ बडो मूर्ख काम गरी पठाएको छु, म मण्डलीमा फर्केर आउने र क्षमा पाउने योग्यको छुइनँ। तब मेरा मित्रले भने हेर, हामी पनि कोही योग्यको छैनौँ, तिमी फर्की आउनुपर्छ। अनि तिनीसँग बसिरहे, केवल बसिरहे। अन्तमा तिनको निम्ति प्रार्थनासम्म गर्न सके, तिनलाई पुनः स्थापित गरे, मण्डलीमा ल्याए। जान्नुहुन्छ, धर्मशास्त्रले गलाती 6:1 पदमा यसरी भनेका छन्, ए भाइ हो, यदि मानिस कुनै अपराधमा पक्राउ पर्यो भने पनि तिमी आत्मिकीहरूले चाहिँ नम्रताको आत्माले आफै परीक्षामा नपरौँ भनी आफ्नो पनि विचार राख्दै यस्ताहरूको सुधार गर। राम्रै भयो भने आचरण अपनाउनु भनेको छैन हो, तिमी बलियो हुँदो हो त यस्तो हुने थिएन। तिनीहरूलाई त्याग्नु भनेका छैनन्, तर पछि लाग्नु भन्छन्। तिनीहरूलाई फेरि फर्काइल्याऊ, तिनीहरूलाई तुच्छ नजरले नहेर। अनि दोस्रो, हामीहरू साधारणतः सबै हराएकाहरू हौँ। म ठान्छु हामीले ठुलो बडाको आचरण अपनाउनदेखि होसियार रहन पर्छ। आफूलाई चाहिँ येशूले कहाँबाट बचाउनु भयो भन्ने बिर्सेर। मलाई यी पदहरू पढ्न दिनुहोस्। यो पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 11 पदसम्म the living बाइबलबाट पढ्दैछु। अरू अनुवादमा पनि राम्रो छ, तर मलाई यो चाहिँ मनपर्छ। के तिमीलाई थाहा छैन, गल्ती गर्नेहरूको परमेश्वरको राज्यमा केही अंश हुँदैन। धोका नखाओ। तिनीहरू जो व्यभिचारको पापमा छन्, प्रतिमा पूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, समलिङ्गीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्ने र धुताहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। एउटा समय थियो जब तपाईँहरूमध्ये कति यस्तै थिए, तर अब त तपाईँको पापहरू पखालिएका छन् अनि परमेश्वरको निम्ति अलग गरिएको हुनुहुन्छ। तपाईँको परमेश्वरसँग मिलाप भएको छ। प्रभु येशू ख्रीष्टले जे गरिदिनु भयो र परमेश्वरको आत्माले तपाईँको निम्ति जे गरिदिनु भएको छ त्यसैको कारण तपाईँहरूमध्ये कति यस्तै नै हुनुहुन्थ्यो।
म त्यो सूचीमा थिइनँ, कारण म अग्रिम पंक्तिमा अगुवाई गर्दै थिएँ। म कहाँबाट आएको सो मलाई राम्ररी याद छ। मैले गरेका हरेक शर्मनाक कुराहरू मलाई थाहा छ। येशू पाउन अघिका जीवन कस्तो थियो सो मलाई स्पष्ट गरी थाहा छ। कति गिरेको थिएँ भन्ने थाहा छ। के तपाईँलाई थाहा छ तपाईँ कस्तोबाट आउनुभएको हो? हामी कसैले कसैलाई होच्याएर हेरेर यसो भन्ने अधिकार छैन, लौ यो अथवा त्यो कसरी तिनले गर्न सकेको। कारण तपाईँहरू कति यस्तै नै हुनुहुन्थ्यो, तर तपाईँलाई परमेश्वरले अलग गर्नुभएको छ, तपाईँहरूलाई सही तुल्याएको छ, तपाईँ बदलनु भएको छ, कारण येशूले जे तपाईँको निम्ति गर्नुभयो र पवित्र आत्माले जे गर्नुभएको छ। मैले भने जस्तै म चाहिँ अग्रिम पंक्तिमा अगुवाई गर्दै गरेको थिएँ, तर येशू पापीहरूको मित्र भन्ने थाहा पाएँ। अनि उहाँले तिनीहरूलाई पापीमा लडीबडी गर्न दिन चाहनुहुन्न। उहाँले मानव जातिलाई यति प्रेम गर्नुभयो, उहाँ हाम्रो सट्टा मर्नुभयो र हाम्रो पापको निम्ति परमेश्वरको दण्ड हाम्रो साटोमा सहन भयो। यही नै सुसमाचारको कहानी हो। परमेश्वर शुद्ध, धार्मिक अनि पवित्र हुनुहुन्छ, अनि उहाँ जो यस्तो पवित्र, पाप रहित सिद्ध परमेश्वर कुनै प्रकारले पनि पतित पुरुष र स्त्रीहरू जो पापका दाग लागेका र भ्रष्ट भएकाहरूसँग घनिष्ठ सम्बन्धमा आउन सक्नुहुन्न। उहाँको धार्मिक स्वभावले हाम्रो पापको न्याय भएको र छलफल भएको माग गर्दछ। तर परमेश्वर धार्मिक मात्र हुनुहुन्न, उहाँ प्रेम पनि हुनुहुन्छ। उहाँको यही प्रेमको स्वभावको कारण पुत्रलाई पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हाम्रो पापको बलिदान हुनलाई उहाँले आफ्नै पुत्रलाई दिइहाल्नुभयो। येशू त्यस क्रुसमा मर्नुभयो। मलाई लाग्छ मसँग यस्तो उपाय भए पनि हुने थियो जहाँ मैले तपाईँको टाउको खोलेर सत्यतालाई ख्वाप्पै हाल्न सके पनि हुने थियो। तर मेरा मित्र, यो काम केवल पवित्र आत्माले गर्न सक्नुहुन्छ। अनि यदि आज तपाईँ यहाँ आउनुभएको छ र तपाईँ थाक्नु भएको छ, यदि तपाईँ यहाँ आउनुभएको छ र तपाईँले केही खोज्दै हुनुहुन्छ, यदि तपाईँ यहाँ हुनुहुन्छ औ तपाईँले आफ्नै क्षमताले आफूलाई बदलाउन सक्नुहुन्न मेरा मित्र, येशूले तपाईँलाई बदलाउन सक्नुहुन्छ। येशूले प्रेम गर्नुहुन्छ औ तपाईँलाई इन्कार गर्नुहुन्न। केही समयको निम्ति के तपाईँले आफ्नो शिर निहुराउनुहुन्छ? र हुनसक्छ भने तपाईँले आँखाहरू पनि बन्द गरिदिनुहोस्। म तपाईँलाई एउटा सरल प्रार्थनामा अगुवाई गर्न चाहन्छु। म तपाईँ समस्त मण्डलीलाई प्रार्थनामा अगुवाई गर्नेछु। यो प्रार्थना तपाईँलाई सहायता गर्नु हो र तपाईँको हृदयमा तपाईँ परमेश्वरतर्फ बढ्न पर्छ। यो चाहिँ तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई सुस्पष्ट गर्ने एउटा तरिका हो। यदि तपाईँले आफ्नो जीवन अवश्य बदलेको चाहनुहुन्छ, यदि पवित्र आत्माले येशू ख्रीष्टको यथार्थता तपाईँलाई प्रकट गर्नुभयो भने मित्र, यी शब्दहरूलाई उच्चारण गर्नुहुँदा परमेश्वरले तपाईँलाई भेट्नुहुनेछ। अनि यो एक गजबको यात्राको सुरुवात हो। अनि हामी यहाँ आज एकसाथ भएको कुनै संजोग हो जस्तो मलाई लाग्दैन। कसैले भन्ला, तर के म बदल्नै पर्छ? उहाँले तपाईँलाई अवश्य बदलाउनुहुनेछ, तर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आउन पर्छ। यदि तपाईँले आफूलाई पहिले नै शुद्ध पार्न सक्नुहुन्थ्यो भने तपाईँ आउनै पर्थेन। येशूले तपाईँलाई शुद्ध पार्न र बचाउन सक्नुहुन्छ। के आफ्नो एउटा हातलाई छातीमा राख्नुहुन्छ? हामी प्रार्थना गरौँ। म शब्दहरू दिनेछु, तपाईँ परमेश्वरसँग बोल्नुहोस्। प्रिय प्रभु, म तपाईँलाई खोज्दैछु, मेरो सम्पूर्ण हृदयले म तपाईँकहाँ आउँछु। तपाईँले मेरो निम्ति राखिदिनु भएको सबै थोक म चाहन्छु। म उद्धार चाहन्छु, म नयाँ जीवन चाहन्छु, म तपाईँको पुत्र येशूसँग हिँड्न बोल्न चाहन्छु। म उहाँमा विश्वास गर्छु, उहाँ मेरो पापको निम्ति मर्नुभयो भनेर विश्वास गर्छु अनि उहाँलाई मरेकोबाट ब्युताए। येशू मेरो जीवनमा आउनुहोस्। म आफैलाई तपाईँमा समर्पण गर्छु, मलाई शुद्ध गर्नुहोस्। तपाईँकै नाउँमा प्रार्थना गर्छु, आमेन।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
तपाईँ आजको प्रसारणद्वारा आशिषित बन्नुभयो भनी आशा गर्दछु। अहिलेदेखि मसँग जबसम्म हुनुहुनेछ, म तपाईँहरूलाई दुईवटा प्रश्नहरू राख्न चाहन्छु। नम्बर 1, यदि तपाईँले यो कार्यक्रम सधैँ हेर्नुहुन्छ, यदि यो एन्सर्सको प्रसारण तपाईँको निम्ति प्रोत्साहन भएको छ र तपाईँले हामीसँग कुनै सम्पर्क राख्नु भएको छैन, हामी तपाईँबाट सुन्न चाहन्छौँ। हाम्रा दलमा कतिपय मानिसहरू छन् जसले यी सबै कुराहरूलाई तपाईँसम्म पुर्याउनलाई धेरै धेरै प्रयास गरेर सम्भव बनाएका छन् अनि यो आशिष बन्नेछ जब हामी उनीहरूलाई जान्न दिनेछौँ कि धेरैका जीवनहरूलाई वास्तवमा नै छोइरहेका छन्। यसकारण तपाईँले कुनै प्रकारले प्रोत्साहन, आशिष वा प्रकाश पाउनुभएको छ भने तपाईँले एउटा पत्र लेख्ने वा इमेल पठाउने कष्ट गर्नुहुन्छ भने उत्साह पाउनेछौँ। अनि दोस्रो कुरो जो तपाईँहरू समक्ष राख्न चाहन्छु त्यो हो हामीले जो गरिरहेका छौँ त्यसलाई टेवा पुर्याउनलाई प्रार्थना गरिदिन। हामी जो गर्दछौँ साह्रै महँगो छ र पनि गर्दैछौँ खुसीको साथमा, तर यथार्थ यो हो कि हाम्रो मण्डली कटनवुड मण्डलीले यस कुरोलाई हाम्रा सारा देशभरि संसारभरि विभिन्न राष्ट्रहरूमा पुर्याउने कार्यको खर्चको ठूलो अंशको भार उठाउने गरेका छन्। अनि हामी यसो गर्न खुसी छौँ, तर यदि कसैले हाम्रो यो भाग, यसलाई म भार भनेर भन्न चाहन्न, तर जिम्मेवारीलाई केही हदसम्म उठाइदिए हामीहरूले आफ्नै घर आँगनमा अन्य केही कुराहरू गर्न सक्ने थियौँ। यदि तपाईँबाट सहायता पायौँ भने, औ यदि तपाईँले यसो नियमित रूपमा गर्न सक्नुभए हामी आभारी रहने थियौँ। यसकारण यसबारे कृपया प्रार्थना गर्नुहोला। हामी तपाईँबाट सुन्न चाहन्छौँ। फेरि भेट्नेछौँ। उहाँले आशिष दिउन्।
यहाँ बेलेस प्रेरणात्मक विचार पोख्दै हुनुहुन्छ जो तपाईँले आजै प्रयोगमा ल्याउन सक्नुहुन्छ।
मत्ती 6 अध्यायको 31, 32 अनि 33 पद। यसकारण के खाउँला भनी फिक्री नगर, कि के पिउँला, कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन्, किनभने तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई यी सबै थोक दरकार छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। प्राथमिकता थाहा छ, येशूले भन्नुभयो यदि हामीले पहिले प्राथमिकता उहाँको राज्यको खोजी गर्छौँ, यदि भौतिक कुराको अघि आत्मिक कुरो खोज्छौँ, औ यदि हामीले आफ्नो व्यक्तिगत लक्ष्यहरूको अघि परमेश्वरको कामलाई राख्छौँ भने जुन थोकहरूका निम्ति अति धेरै हामी फिक्री गर्छौँ ती सबै हामीलाई थपिनेछ। यदि तपाईँले आफ्नो प्राथमिकता ठिकसँगले सजाइराख्नु भएको छ र जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ भने हाम्रा सबै खाँचोहरू पुरा गर्ने प्रतिज्ञा उहाँ गर्नुहुन्छ। म ठान्छु हाम्रो कपडा, भोजन, किराया अथवा कुनै पनि हामी सम्बन्धको सांसारिक थोक जुटाउने विषयमा हामीले स्वर्गीय पितातर्फ हेर्न पर्छ। अब म जान्दछु यो त साह्रै सजिलो भयो भनेर कति ठान्छन्, तिनीहरूले यसलाई बच्चाहरूको जस्तो धारणा भनेर पन्साउन खोज्छन्। तर मित्र, यसो गर्नु चाहिँ एक गम्भीर गल्ती बन्न जान्छ। तपाईँले पहिलो कुरोलाई पहिला राख्नुपर्छ, परमेश्वरलाई अगाडि राख्नुहोस्, तब यो तपाईँको निम्ति अर्थपूर्ण हुनेछ। अब कतिजनाको निम्ति यो चाहिँ तपाईँको आम्दानीको पहिलो अंश परमेश्वरलाई चढाउन पर्ने हुन्छ, किनकि तपाईँले पहिले कहिले गर्नुभएको छैन। अनि उहाँको वचनले हामीलाई हाम्रो आम्दानीको पहिलो फलले उहाँलाई आदर गर्न सिकाउँछ, उहाँ सर्वप्रथम बन्नपर्छ। अरूहरूका निम्ति सायद तपाईँको दिनको पहिलो क्षणहरू उहाँलाई चढाउन पर्ला। तपाईँको दिनको सुरुवातका पलहरू उहाँको वचन पढ्न र प्रार्थना गर्नमा बिताउनुहोस्। अरूहरूको निम्ति सायद यसको अर्थ तपाईँ निरन्तर गिर्जा जाने गर्न पर्छ, तर तपाईँलाई जस्तो लाग्छ तपाईँले कुनै न कुनै व्यवहारिक रूपमा यो गर्न आवश्यक हुन्छ। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, अथवा उहाँमा जे सही छ अनि ती अन्य सबै थोकहरू जसबारे तपाईँले फिक्री गर्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ कि यी सबै थोकहरू तिमीहरूलाई थपिने छ।
आन्सर्स विथ बेलेस कनले हेर्नुभएको निम्ति धन्यवाद।